विक्रमजी, यतिखेर माइतीघर मण्डलामा तपाईँहरू प्रदर्शनको क्रममा आउनु भएको छ होइन?
हजुर।
तपाईँहरूले त 11:30 बजे भन्नुभएको थियो, अहिले त लगभग 12:15 बजिसकेको छ। मान्छेको उपस्थिति हेर्दा 50 जना देखिँदैन, किन?
अब यो यस्तो छ, यो टाइम चाहिँ के भन्दाखेरि यो धेरैवटा सङ्घ संस्थाले आजै एकैचोटि कार्यक्रम, कसैले 11:30 बजे, कसैले 12 बजे, तर खास कार्यक्रम चाहिँ यहाँ 1:15 बजे हो।
ए
अब त्यसको उसमा चाहिँ अब अहिले चाहिँ यो भेला जम्मा हुने, आज चाहिँ यो सबै सङ्घ संस्थाहरूको यो सामूहिक रूपमा मात्रै हुन्छ आज। किन भन्दाखेरि अब हिजो अस्तिसम्म चाहिँ एक्लै एक्लै अवस्थामा विभिन्न ठाउँमा घोषित भएको थियो, तर त्यसलाई चाहिँ अहिले लगभग अब एउटै एजेन्डा भइसके पछाडि अब एकै ठाउँमा जम्मा हौँ भन्ने हिसाबले आजको कार्यक्रम चाहिँ सामूहिक रूपमा चाहिँ यहाँ माइती घरमा भेला हुने र यहाँबाट 1:15 बजे चाहिँ र्यालीसहित बानेश्वरसम्म जाने। त्यहाँ चाहिँ 72को संविधानले मुलुकलाई सबैलाई समेट्न सकेन र 47कै संविधान कार्यान्वयन गरौँ। त्यो राजा, धर्म, परम्परागत शक्ति, आधुनिक शक्ति, वामपन्थी शक्ति चाहिँ सबै सम्मिश्रित संविधान हो। त्यो भएको कारणले 2047 सालको संविधान सामान्य रूपमा संशोधनै नभइकन पनि यसलाई चाहिँ निष्क्रिय गर्ने काम भएको हुँदा यो स्थितिमा चाहिँ हामीले चाहिँ अब सबैको मिलन बिन्दु नै 2047 सालको संविधान हुनसक्छ भन्ने
होइन, जस्तो आज राजावादीहरूको प्रदर्शन भनियो होइन, तपाईँहरू 47को संविधानको कुरा गर्नुभएको छ, आज 72को संविधान दिवसको दिनको रोज्नु भएको छ होइन।
हो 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 योलाई कालो दिवस
अर्को कुरा के छ भन्दा तपाईँहरूले आज बसन्तपुरको कार्यक्रममा प्रदर्शनमा सहभागी नभएर राज्यलाई सहयोग गर्नुभएको यो नाटकीय उपस्थिति हो भनेर पनि त राष्ट्रवादीहरूले आवाज उठाइरहेको छन्। तपाईँलाई त अवगत होला नि यो कुरा।
होइन। अब हामी अब कसलाई के लाग्यो, कसलाई कहाँ रतौली खेल्न मन लाग्यो त्यो अर्कै कुरा हो। हामी संविधानवादको कुरामा छौँ, तर मुलुकको स्थायित्वको कुरा छ। आज बसन्तपुरमा भनेको यो हाम्रो काठमाडौँ उपत्यकाको एउटा इन्द्र जात्राको एउटा चाहिँ वर्षैपछि मनाउने एउटा चाड हो। यो चाड मनाइरहेको अवस्था पनि हो। हिजो लिङ्ग ठडाउने कार्यक्रममा चाहिँ पूर्व युवराज धिराज भारत सरकारलाई पनि बोलाएर त्यहाँ चाहिँ लिङ्ग ठडाउने काम र पूजा गर्ने काम पनि भयो। हिमानी सरकार मार्फत चाहिँ तपाईँको एउटा के अरे आश्रममा चाहिँ बोट बिरुवा लगाउने काम पनि भयो।
हिजो दुईटा दम्पतिका श्रीमान श्रीमतीकै कार्यक्रम भयो।
तर होइन, अब त्यो भएपछि परिस्थिति के हो भने हामीले जे कुरो चाहिरहेछौँ, हामीले के भन्छ संविधानवादको कुरा हो महत्त्वपूर्ण कुरा। त्यो भएको कारणले हामीले स्थायित्वको लागि हामीले आधुनिकता र परम्परालाई नजोडिकन हुँदैन। अब एकले अर्कालाई दुत्कारेर हुँदैन, एकले अर्कालाई तिरस्कृत गरेर हुँदैन। हामी नेपालको आधुनिक राजनीति शक्ति र परम्परागत शक्तिलाई मिलन बिन्दुमा जानुपर्छ र निषेधको राजनीति अन्त्य हुनुपर्छ भन्ने कुरा हो। आज हामीले चाहिँ 2072 सालको संविधान
जस्तो आज त एउटा कुरा, अर्को कुरा पनि छ नि त, तपाईँहरू खेलाडी हुनुहुन्थ्यो होइन, तर खेलाडीसँगै रेफ्री आफै फेरि यहाँ चाहिँ गोल गर्नको लागि रेफ्री नै उत्रिएको भन्ने कुरा पनि त छ नि त, के हो यो?
अब त्यो चाहिँ मलाई हामी यहाँ अहिले चाहिँ नेपाली जनताको तर्फबाट भन्ने एउटा ब्यानर बन्दैछ, बनेको छ। अनि त्यस पछाडि यो संयुक्त जनआन्दोलन मोर्चा पनि बनेको छ। त्यो चाहिँ तारानाथ लुइटेलको नेतृत्वमा त्यो आन्दोलन मोर्चा र यो नेपालका लागि आन्दोलन जुन हिसाबको नेपाली जनताको तर्फबाट आन्दोलन यो संयुक्त रूपमा आज कार्यक्रम हुँदैछ। हामीले हिजो फरक फरक रूपमा सबभन्दा पहिला चाहिँ संयुक्त जनआन्दोलन मोर्चाले आन्दोलन घोषणा गरिसकेको थियो। पछि गएर अरू संस्थाहरू पनि जुट्ने हिसाबमा चाहिँ अब एउटै नागरिक ब्यानरमा ओमको झन्डा र राष्ट्रिय झन्डामा संयुक्त गर्ने आजको कार्यक्रम। यो 2072को संविधानले 5000 वर्षको इतिहासलाई पनि नकार्यो र 5000 वर्षको इतिहास गाल्यो।
होइन, राजावादीहरू कहिले पनि जुट्दैनन् भन्ने उदाहरण त आज पनि त हो नि होइन र?
राजावादी यो देशमा छैन, राजावादी यो देशमा छैन, यहाँ राष्ट्रवादी मात्रै छन्। राजावादीले राजा डुबाइदिया भएर यो राष्ट्र संस्था के अरे यो चाहिँ राष्ट्रवादी हो। तपाईँले होइन यो गुट उपगुट नभन्नुहोस्।
भनेपछि गुट गुट उपगुट गुट भन्ने सबै हुन्छ होइन,
प्रजातन्त्रमा संस्था खोल्ने अधिकार र दल खोल्ने अधिकार सबैलाई स्वतन्त्र छ। कसैले कसैलाई पाल्या हुँदैन। बाउले आफ्नै बाउलाई छोराछोरीले पाल्न छोड्यो यो प्रजातन्त्र आएपछि भनेपछि अब विभिन्न थरीका 4 जात 36 वर्णको हामी जाति विभिन्न जाति त्यो मिलेर अनेकतामा एकता भएको मुलुकमा अब दल खोज्नु निर्वाचन आयोगले स्वतन्त्र दिइसकेपछि त भोलि तपाईँ र म गएर निर्वाचन आयोगमा चाहिँ निवेदन दियो भने हाम्रो पनि दल हुने भयो नि त। त्यो दल खोल्नु, संस्था खोल्नु मान्छेको नैसर्गिक अधिकार कुरा हो।
तर एकता एउटै मुद्दामा त एक हुन सक्नु पर्थ्यो नि होइन?
तर अब एक होइन, अब एक हुने प्रयास भएको छ। अब हामीले यसलाई कार्यान्वयन गर्न सक्यौँ भने तपाईँले भनेको प्रश्न कार्यान्वयन होला। अब धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
यहाँ
यतिखेर हामीसँग विक्रम बहादुर बमजी हुनुहुन्छ। बमजी, जस्तो आजको प्रदर्शनमा त अहिले लगभग 1 बन्न लागिसकेको छ होइन, प्रदर्शनको उपस्थिति हेर्ने भने त फितलो देखिँदैछ नि, किन
होइन, साथीहरू आउँदैछन्, बाटोमा छन्, आइरहेको।
बाटोमा छन्? किन तपाईँहरूको गुट उपगुटको परिणाम हो यो?
होइन, सबै साथीहरू आउँदैछन्, सब नजिक आइसकेका छन्, अब पुग्दैछन्।
हजुर, के छ यो आजको प्रदर्शनले शक्ति प्रदर्शन हुन्छ कि खालि रहर पुरा हुन्छ, के लाग्छ यहाँलाई?
यो सुरुवात हो। वर्तमान संविधान 2072 को औचित्य समाप्त भयो र त्यसको औपचारिक घोषणा आज हामी गर्दैछौँ र यो निरन्तर रूपमा 2047 सालको संविधान लागू गरी देशले राजनीतिक निकास नपाउन्जेलसम्म हाम्रो यो 72 संविधानको विरोधको यात्रा जारी रहनेछ।
जस्तो आज दशौं हजार मान्छे जम्मा भएर पनि 72को संविधानको शुभ उपलक्ष्य भन्दै दीपावली गर्दैछन् होइन, खुसियाली मनाइरहेछन्। तपाईँहरूको उपस्थितिले त झिनो उपस्थितिले के परिणाम दिन सक्छ?
यो निश्चित पार्टीका कार्यकर्ताहरूले गरेको खुसियालीको कुनै औचित्य छैन, कुनै अर्थ छैन। सर्वसाधारण नेपाली जनताले यो संविधानको औचित्य समाप्त भयो, 47लाई चाहिँ लागू गरेर मुलुकलाई राजनीतिक निकास दिनुपर्छ भनिरहेका छन्। त्यसको विकल्प छैन, त्यो नै यो मुलुकमा हुनेछ।
हस्।
विदेशीले पकाइदिएको भारी भएको हुनाले यो विदेशीले ल्याइदिएको संविधान हो। यो संविधान नेपाली जनतालाई सही छैन, चाहिँदैन। जो गणतन्त्रमा संवाहक थिए ती गणतन्त्रका संवाहकहरूले मात्रै यो संविधान स्वीकारेका छन्, हामी अरू कसैले स्वीकारेका छैन।
जस्तो आज तपाईँहरूको यो प्रदर्शन छ होइन, कतिवटा समूहको हुँदैछ, के छ यो?
हजुर, अहिले सबै नेपाली जति सबै दाजुभाइ दिदीबहिनी सबै हो। यसमा राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाका चाहिँ 80-90वटा साथीहरू छौँ। सबै साथीहरू आउँदै हुनुहुन्छ, आज
सर म हजुरलाई जोडिहाल्छु है लाइभमा है।
जस्तो आजको प्रदर्शनको औचित्यमा जस्तो तपाईँहरूले 11:30 बजेदेखि आह्वान गर्नुभएको थियो, 11:30, 12, 12:15, 1 भन्दै आउनु भएको थियो होइन, तर यो प्रदर्शनको दौरानमा आजको उपस्थिति त न्यून देखिँदै जाँदैछ नि त, के हो?
आउँदै हुनुहुन्छ। होइन, नदेखिएला होइन। हामीले यो भनेको तात्पर्य के भने मान्छेहरू 11:30 12 बजेको मान्छेहरू 1 बजेदेखि हिँड्न सजिलो हुन्छ भन्ने तात्पर्यका साथ हामीले यो समय तालिका दिएको हो। अब हामी यहाँबाट 1 बजे जान्छौँ। 1 बजे गएर बानेश्वरमा पुगेर कार्यक्रम त्यहीँ विसर्जन हुन्छ। भाषण शासन कहीँ केही पनि एउटा 2047 सालको संविधान लागू गर भनेर हामीले सोपिस गर्छौँ।
जस्तो तपाईँले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको कार्यक्रम छ होइन, अर्को नेपाली जनताको पनि भन्ने छ।
हजुर, सबै एकै ठाउँमा
यो जस्तो फुटबल मैदानमा ग्राउन्डमा त खेलाडीहरू हुनुहुन्थ्यो, रेफ्री आफै गोल हान्न आएको भन्ने कुरा पनि त आइरहेको छ नि त यतिखेर।
होइन, त्यो होइन, त्यो रेफ्री संयुक्त जनआन्दोलन मोर्चा त्यसको अग्रपङ्क्तिमा थियो। अब भित्र दरबार भित्रको हाम्रै साथीहरू सबै बसेर कुरा गर्दाखेरि त्यो कुरा हुन आएको
हजुर, टाढा बस्नुपर्छ र मलाई टाढा बस्नु जरुरी छैन। यो कार्यक्रममा आउनु भएको छ महाराज, कार्यक्रमको उद्देश्य बारेमा केही भनिदिनुहोस् न अलिकति।
यो वास्तवमा नेपाल र नेपालीहरूप्रति जुन सम्बन्धित नेपालीहरूका सञ्चालकहरूबाट भएको आत्मवेदना र उनी समक्ष प्रस्तुत गर्ने उनीहरूको आत्मभाव चाहिँ प्रकट गर्ने दिन र उनको सन्तुष्टि असन्तुष्टि प्रदर्शनको लागि उपस्थित भएको कुरा चाहिँ मैले मेरो आफ्नो विचारमा लागेको छ।
जस्तो आज 72को संविधान जारी भएको दिन होइन, यहाँहरू 47को संविधान भनेर आइराख्नु भएको छ, यो दुविधा हुन्छ कि अथवा के हो यो?
अब यो वास्तवमा नेपालीको संविधान भएको भएदेखि असन्तुष्टि सायद नगर्थे होला। यो कहीँबाट आएको संविधान र यो आफ्नो चाहिँ नेपाली संविधान नभएको हुँदा यो चाहिँ यसैको रुष्टताले जनताहरूमा भएको आक्रोशको चाहिँ विषय जस्तो मलाई लाग्छ। हो पनि
जस्तो आज गुरु महाराज स्वयं आउनु भएको छ, योगी नरहरिनाथको चाहिँ यहाँ चाहिँ उत्तराधिकारी हुनुहुन्छ, राष्ट्रगुरुको प्रतिनिधित्व गरिराख्नु भएको छ, कस्तो गौरव भएको छ आज?
आज वास्तवमा नेपालमा नेपालीहरू सन्ततिहरू आज उनका सन्ततिहरू जीवित रहेछन् र आफ्नो अस्तित्व र आस्थाको लागि चाहिँ अहिलेसम्म उनीहरू रहेछन् भन्ने कुरामा गौरव लागेको छ। उनीहरूले आफूमाथि भएको विकृति विकारलाई स्मरण गरेर एकजुट भएको चाहिँ विषयवस्तुलाई मलाई खुसी लागेको छ।
भनेपछि हामी
किनभनेदेखि यो हामीलाई उज्यालो दिवसको रूपमा यो नआएको हुँदा यो अँध्यारो दिवसको संविधान ल्याउने दिनलाई भगाउनको लागि एकजुट भएको देख्दा मलाई साह्रै आनन्द लागेको छ।
हस्, नेपालको संविधान 2072 जारी भएको यो दिन हैन, तर आज त नारा नलाएर यहाँ त बाजा बजाएर स्वागत गरेको शैलीमा आएको छ हैन, के हो यो?
यो एकदम शान्ति तरवारको एकदम भक्ति तरवारले संविधानको स्वागत साथसाथै हाम्रो पनि हिन्दू राष्ट्रको चाहिँ पनि यसमै कायम होस्
संविधानको स्वागत गरियो भनेपछि संविधानमा हिन्दू राष्ट्र भइदियोस् भन्ने कामना हो।
भन्ने कामना हो।
हजुर,
भजन गाजा बाजा साजाको साथ
भनेपछि 72को संविधान दीपावली गरेर भव्य भइरहेछ।
हजुर दीपावली रमाइलो
ए भनेपछि जस्तो आजको यो कार्यक्रममा उपस्थिति जुन किसिमको थियो त्यो उत्साहपद नै छ भन्नुहुन्छ यहाँ?
यो एकदम उत्साह छ, आउँदैछन्, अझै थपिँदैछन्।
भनेपछि संविधान 72को संविधानलाई पनि अब ठिक छ भन्ने मानेमै बुझिँदा हुन्छ हो,
हजुर 72लाई नै मान्नु।
मान्नुपर्छ भन्ने आजको औचित्य यही नै हो। हस्, सबै दिनुभयो, धन्यवाद। आज तपाईँहरू 72को संविधानको विरोधमा आउनु भएको छ होइन, 47को संविधान पुनर्बहालीको कुरा उठाउनु भएको छ, तर तपाईँहरूको आजको उपस्थिति ज्यादै न्यून देखियो नि, हल्ला मात्र बढी गर्नुभयो नि होइन?
अब त्यही हो, म त्यही अहिले त्यही कुरा गर्दै थिएँ, किनभने राष्ट्रवादी जबसम्म एक ढिका हुँदैनन् तबसम्म केही हुनेवाला छैन। राष्ट्रवादीहरूमा अहिले पनि अहम छ, मैले सब गर्छु, मैले सब गरिरहेको छु भन्ने, र कोही बाध्यतावश कोरोनाले गर्दा पनि नआउनु भएको होला, यो पनि हुनसक्छ, कोरोनाको अलिक कहरले गर्दाखेरि।
जस्तो आजको उपस्थिति भनेको हजारको कुरा थियो होइन, अहिलेसम्मको उपस्थिति हेर्ने हो भने लगभग लगभग 100को आँकडाभित्रै छ होइन।
हजुर हजुर।
यो उपस्थितिले नेपालमा राज संस्था बलियो बनाउँछ कि कमजोर बनाउँछ, के लाग्छ यहाँलाई?
अब यस्तो छ, खम्बा भनेको 4-5वटा मात्र हुन्छ घरको खम्बा, बाँकी सब हुलमुल भनेको चाहिँ क्वालिटी र क्वान्टिटी। यो क्वान्टिटी हो, क्वालिटी भन्ने क्वालिटी हो, क्वान्टिटी भन्ने पछि जम्मा हुँदै आउने हुन्थ्यो। मलाई विश्वास लाग्छ राष्ट्र त पुनः सत्ता हुन्छ।
घट्दो छ त, विगतको तुलनामा घट्दो भयो, बढ्दो भएको भए पो उत्साह हुन्थ्यो होइन?
होइन, त्यो त यहाँले भनेको कुरा सत्य हो, तर पनि अब घटे पनि अहिलेको यो कोरोनाको ऊ छ, कतिलाई थाहा पनि छैन होला। हामी पो अहिले 2000 यो भनौँ न अस्ति 72को संविधान हामीले जुन दिन जारी भएको थियो त्यही दिन हामीले यहाँ जलाएका थियौँ, यही ठाउँमा जुन दिन जारी भयो त्यही दिन जलाएको। त्यसकारण हामीलाई याद छ र हामी आइरहेछौँ। अब कति जनतालाई याद पनि छैन, कति आफ्नो व्यवस्थामा हुनुहुन्छ र कति यो कोरोनाको डरले पनि आउनु भएको छैन। ज्यानको हतेलीमा लिने मान्छे त कमै हुन्छ के, होइन?
त्यो अवस्थित छ भनेपछि राष्ट्रवादीको कमजोर उपस्थितिले यो आन्दोलनलाई भोलिका दिनमा झन् बढी कमजोर बनाउँछ भन्ने कुरा त मान्नुहुन्छ नि
जहाँसम्म हो त्यो त हो, अलिकति कमजोर हुन्छ, तर पनि मलाई विश्वास छ कि राष्ट्रवादीहरू एकजुट हुन सक्ला होला भन्ने आशा राखौँ।
होइन? विगतको तुलनामा घट्दो सङ्ख्याले त्यो सङ्केत गरेन होइन र? हस्, धन्यवाद। दाइ, यो आजको उपस्थिति के छ, कस्तो छ यो? तपाईँहरूको आजको उद्देश्य के हो?
आजको उद्देश्य यो 2072को संविधान जुन हो नि, यो विदेशी एजेन्डाले बनेको संविधानलाई खारेज गरौँ।
हजुर हजुर
2047को सबै थरी मिलेर तयार गरेको संविधान, काङ्ग्रेस, कम्युनिस्ट, दरबारवादी सबै मिलेर चाहिँ बनाएको संविधान त्यो नै उपयुक्त छ, त्यो लागू गरौँ भन्ने चाहिँ हाम्रो मूल मकसद हो।
हस्। मनोजजी, आजको उपस्थितिले के जनाउदिरहेको छ?
जनता आउँदै हुनुहुन्छ, अझै योभन्दा 4 गुणा ठुलो जनसहभागिता हुँदैछ।
हजुर हजुर,
गणतन्त्रको जग हल्लाउने सन्देश हो हाम्रो।
यसले उपस्थितिले जनाउँछ त्यो? मजाले। हस्। दिनेश कंडेलजी हुनुहुन्छ। दिनेशजी, जस्तो आजको उपस्थितिले कस्तो के जनाउदिनको लागि, के का लागि हुँदैछ भन्नुहोस् त?
हजुर, अब यहाँले देखिराख्नु भएको छ अहिलेको जुन परिस्थिति छ, साँच्चीकै नेपाली जनता आज एउटा दुःख कष्टकर जीवन बिताउन बाध्य भएको अवस्थामा र यो संविधानको आज हामीले साँच्चीकै यो आजको दिन कालो दिनको रूपमा लिएका छन् नेपाली जनताले। आज त्यसकै विरुद्धमा 72मा जारी भएको संविधानलाई आज त्यो संविधानको विरुद्धमा नेपाली जनताले यो स्वीकारिएको थिएन र यो अस्वीकारयुक्त चाहिँ उपस्थिति हो आजको उपस्थिति भनेको।
भनेपछि आजको उपस्थितिले त्यो जनाउ दिइरहेको छ भन्नुभयो होइन? जस्तो उपस्थिति सोचे जस्तो आएन पनि भन्छन् नि त, अनि के लाग्छ यहाँलाई?
होइन, अहिले भर्खर त अब सबै आइसक्नु भएको छैन। हाम्रो निर्धारित कार्यक्रम हामी 2 बजे यहाँबाट अगाडि मुभ हुन्छौँ। तर अहिले चाहिँ ठ्याक्कै अहिले तपाईँहरूले भने जस्तो देखिरहनु भएको छ, हजारौँ सङ्ख्यामा साथीहरू उपस्थित हुनुभएको छ। हामी अब यहाँबाट र्याली सुरु हुँदै गर्दा मास पनि देखिएला टेन्टेटिभली, अब तपाईँहरूले पनि त्यहाँ हेरि नै राख्नु भएको छ। तर अब मान्छे कति आए आएनन् भन्ने भन्दा पनि अहिले हामी कुन अवस्थामा छौँ त, कुन अवस्थामा नेपाल गुज्रिरहेको छ, हामी किन आज यस्तो परिस्थितिमा आउनु पर्यो, किन हामी स्थायी एउटा राजनीतिक प्रक्रियाबाट किन जान सकेन नेपाल देश, किन आज यो समस्या आइरहेछ, तमाम नेपाली जनताको आजको प्रत्येक जनतासँग भएको प्रश्न हो। यो प्रश्नको एन्सर यो सरकारले दिन जरुरी छ। यो किन आज नेपाली जनता चाहिँ आन्दोलित छ त भन्ने कुरा अहिलेको सत्ताले बुझ्न जरुरी छ। यिनै कुरा हो।
हस्, धन्यवाद। डाक्टर साहब, यो जस्तो आज चाहिँ राज संस्था र हिन्दू अधिराज्यको भन्ने विषय छ, यहाँ त इसाईसँग सम्बन्धित पनि हुनुहुन्छ होइन? त्यो अवस्थामा आज हिन्दू राष्ट्रको लागि चाहिँ जुन माग भइरहेको छ यो के हो भनिदिनुहोस् न अलिकति।
यसमा त अहिलेको कुरो होइन, मैले त विगत 6 वर्षदेखि नेपाल राष्ट्र रहनको लागि नेपालमा सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र नेपाली सेनाको पहलमा यी कुराहरू हुनुपर्छ भन्ने कुरा निरन्तर 6 वर्षदेखि आजसम्म उठाउँदै आएको छु।
हजुर, जसरी हजुर
देश रहनको लागि तपाईँ कुन धर्म मान्नुहुन्छ, के हो कसो हो, तपाईँको आस्था के, त्यो फरक छ क्या।
हजुर हजुर,
तर त्यहाँ राष्ट्र त चाहियो नि सबैलाई, देश चाहियो। तर देश रहनको लागि सार्वभौमिक राष्ट्र संस्था, धर्मसापेक्ष हिन्दू अधिराज्य र नेपाली सेनाको सक्रिय भूमिका आवश्यक छ। त्यो भएन भने देश रहँदैन भन्ने मेरो धारणा हो। त्यसलाई आज सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी सबै सङ्घ संस्थाहरू, व्यक्तिहरू मिलेर आज जुलुस गरिराखेका छन् र एउटा अहिलेको संविधानको प्रति असन्तुष्टि व्यक्त गर्ने पनि हो, यो एउटा माध्यम हो। किनभने यो संविधानले काम गरेको छैन, राष्ट्रको लागि काम गरेको छैन, यो देशले जनतालाई यो संविधानले केही दिन सकेन, दलहरू असफल भइसक्यो, सरकार असफल भइसक्यो, सम्पूर्ण कुरो असफल भइसक्यो। र मैले त अझ के भन्दैछु भने देशलाई वर्तमान सङ्कटबाट निकास दिनको लागि अब जतिसुकै छिटो सेना, नेपाली सेना अगाडि बढ्नुपर्छ, अघि सर्नुपर्छ। त्यो भएन भने देश रहँदैन भन्दै आएको।
हस् डाक्टर साहब।
धन्यवाद।